स्वर्गद्वारी स्वर्गैसरी आहा चिरिचट्ट, यो देखेपछि नेपाली हो घुम्न आउनु झट्ट।
स्वर्गद्वारी स्वर्ग जस्तै।
जय प्रभु महाराज। हो। फुलबारी पारी आयो स्वर्गद्वारी, स्वर्ग जस्तो ठाउँ रहेछ। स्वर्गद्वारी स्वर्ग जस्तै ठाउँ रहेछ, स्वर्गद्वारी स्वर्ग जस्तै ठाउँ रहेछ।
हुँदै नभएको बुर्ज खलिफा बनाएर दुबई विश्व हिट भयो। हामीले 130 वर्षदेखि बलेको ध्वनिको पनि प्रचार गर्न सकेका छैनौँ।
सानो बाछो बसेको छ ठुला गाईले खाछन्, इन्द्रेणीका कृष्ण कणेल स्वर्गद्वारी आछन्।
सोमनाथ गए हैं, वैद्यनाथ धाम गए हैं, हरिद्वार ऋषिकेश गए हुए हैं, वैष्णो देवी गए हुए हैं, लेकिन जो सुकून हमें बाबा के दरबार में मिलता है वो हमें कहीं नहीं मिला है,
स्वर्गद्वारी प्युठानमा जो मिल्ता अन्त कहीँ नै मिल्छ।
कहीं नहीं मिला हमें।
नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर संसारभरि बस्नुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। नेपालकै सबैभन्दा विशिष्ट धार्मिक गन्तव्यको रूपमा रहेको र अति शक्तिशाली शक्तिपीठ स्वर्गद्वारी मन्दिरको महिमा थाहा नपाउने सायद विश्वका नेपाली हुनुहुन्न। म अमेरिका जाँदा पनि त्यहीँ स्वर्गद्वारी मन्दिर बनाएका थिए घुम्न आउने विदेशीले। आज हामी स्वर्गद्वारी नगरपालिकाका मेयर साहब अत्यन्तै समाजसेवी विशिष्ट व्यक्तित्व टेक प्रसाद भण्डारी, त्यसै गरी पूर्व मेयर साहब समाजसेवी नेत्रबहादुर रोकाया, त्यसै गरी यहाँका उपमेयर साहब हाम्रो अहिलेको मिनराज राणा मगर र यहाँ जति पनि वार्ड नम्बर 5 देखि सबैका वार्ड अध्यक्षज्यूहरू र सिङ्गो इन्द्रेणी टिमका तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत छ। आज हामी प्युठानको भिङ्ग्रीमा आएका छौँ। भिङ्ग्रीमा आउने बित्तिकै hotel Swargadwari and rooftop restaurant, यहाँ यदि 3-4वटा होटल लगातार रहेछन्। यहाँ आएपछि रातिमा लगभग 100 जना टिम आए पनि खाना बस्नको लागि अप्ठ्यारो रहन्छ। एकदम आनन्द स्वर्गद्वारी आउने मान्छेको लागि महत्त्वपूर्ण। यहाँको स्थानीय सरकारले यहाँका जनताले बुझेर बस्ने खाने व्यवस्थापन अति राम्रो रहेछ। धेरै धेरै धन्यवाद यस्ता बुढा बुढा बुवाहरूदेखि सबैजनाको हामीले माया पाइयो। मेयर साहब, यहाँबाट स्वर्गद्वारी जान कति लाग्छ?
अब हामी आधा घन्टामा पुग्छौँ।
आधा घन्टामा पुग्छौँ होइन?
हजुर, 14 किलोमिटर हो।
बाटो यस्तै सरर छ।
कालो पात्रे छ।
रातो सुत्ने इन्द्रेणी त निदै लाग्दैन नि हाम्रो त।
अनि सर, यहाँका प्रमुख प्रशासकीय अधिकृत केशवराज भट्टराई सर, करण चाउचाउ जगदम्बा ग्रुप, बोस्टन लोक सुशीली समूह, मोहन खतिवडा लगायत सबैलाई सम्झिँदै हामी स्वर्गद्वारीतिर लाग्छौँ।
ठिकै छ।
हे स्वर्गद्वारी आउनुहोस् हजुर, हट्छ मनको पिर, आधा घन्टा टक्कै पुग्छौँ स्वर्गद्वारीनिर। अघि हामी बसेको त्यहाँ हो भिग्री,
हो, त्यो ठ्याक्कै हो। अब हामी यसरी यो किनारै किनार यहाँ यता यो राभाङ डाँडा खर्क भन्छ, यसरी जोड्न लागिरहेछौँ। विशेष गरी झर्दाखेरि ब्रेकको भरमा गाडीहरू झर्नुपर्ने र अब त्यस्तो ब्रेकको भरमा गाडी झर्दाखेरि अन्तिम अन्तिमतिर त्यो ब्रेक तात्तिँदो रहेछ र ब्रेक नलाग्ने, अन्तिममा गएर कहीँ एक्सिडेन्टहरू भएको छन्। र यहाँका लोकलहरूले त यो सबै थाहा छ, बाहिरबाट आउने प्राय पाहुनाहरूलाई थाहा नभए हुनाले यस्तो चाहिँ घटनाहरू घटेको छ। र त्यसको न्यूनीकरणको लागि पनि अलिक केही उपायहरू त गरेका छौँ, तर पर्याप्त भएको छैन। र वैकल्पिक हामीले जब यो बाटो बनायौँ भने त्यो समस्या आउँदैन, साँच्चै ग्रेड मिलेर नै यो बाटो आउनेछ।
तपाईँको घरनिरबाट सिधै केबुल कार आउनलाई पनि त गाह्रो रहन्छ।
हजुर छैन हजुर, यो मेरो घरभन्दा पनि अलिक माथिबाट केबुल कार ल्याउनलाई पनि यो जम्मा एकपल्ट सर्वे पनि भएको थियो, 3.5 किलोमिटर मात्रै छ।
जस्तै पाथिभरामा केबुल कार राख्न नदिएर समस्या भएको छ नि, त्यस्तो समस्या त हुन्न नि यहाँ।
हजुर हजुर, यहाँ त्यस्तो समस्या छैन। वास्तविक चाहिँ के अरे माथि मन्दिरको जुन परिवारले भन्नुहुन्छ कि सम्बन्धित मन्दिरमा नपुर्याउने र अरू हाम्रो जग्गामा पनि छुन नदिने र अरू प्राइभेट जग्गाहरूमा गर्नुहुन्छ भने हामीलाई आपत्ति छैन भन्नुभएको छ। र यी कुराहरू अहिलेसम्म भइरहेछन् र बाँकी कुरा उहाँहरूसित आज तपाईँ समेत भएर पनि यो कुरा उठाउँला।
प्युठान स्वर्गद्वारीको लागि यो बाटोभन्दा अझ सहज र दुर्घटना न्यूनीकरण गर्नका लागि अर्को वैकल्पिक बाटोको पनि यहाँ सर्वे भएर काम सुरु भइसकेको रहेछ।
अर्को वैकल्पिक बाटो हामी जस्तो धनमाङको होमस्टे धमाङ खोला हुँदै पनि हामीले खोलिसकेका छौँ।
अहिले हामी आएको कति किलोमिटर छ?
यो अहिले 14 किलोमिटर।
दर्शकवृन्द, हजारौँ मात्रामा सवारी साधन छन्। हेर्नुहोस् त, प्युठान स्वर्गद्वारी यति प्रसिद्ध छ कि अझै कैयौँ नेपालीहरू यहाँ आउनु भएको छैन। तपाईँ सप्तरीको महोत्तरीको पनि आउनु होला। हेर्नुहोस् त, इन्डियाबाट कति धेरै आउनु भएको छ। नमस्कार हजुर।
सम्पूर्णमा नमस्कार। मेरो नाम विष्णु खनाल, म स्वर्गद्वारी नगरपालिका 2 नम्बर वडा सदस्य। आज हामी नेपालकै प्रसिद्ध तीर्थस्थल हाम्रो पुण्यभूमि स्वर्गद्वारीमा इन्द्रेणी परिवार कृष्ण कणेलको नेतृत्वलाई हामी स्वागत गर्न गइरहेका छौँ।
हे स्वर्गद्वारी जाँदाखेरि रहेछन् 600 सिँढी, 20 मिनटमा पुग्नुपर्छ टक्क हिँडी हिँडी।
1952 सालमा स्थापना भएको हाम्रो स्वर्गद्वारीको महायज्ञ, जहाँ महाप्रभुले स्थापना गर्नुभएको, त्यहाँ हामी बिस्तारै पुग्दैछौँ र अहिले हामी महाप्रभुलाई देख्न सक्दैनौँ, तर उहाँले स्थापना गरेका संरचनाहरू, उहाँले गरेका चाहिँ दैनिक हवनादि कार्यहरू, उहाँले चाहिँ स्थापना गरेका प्रज्वलित भएका दीपहरू हामी हेर्नेछौँ।
उही बेलाबाट अझसम्म बलेका बले।
हजुर हजुर हो, अझै चाहिँ त्यो निभेको छैन।
बाँस वृक्ष तपस्या गरेको
प्रभु कहाँको हुनुहुन्थ्यो?
उहाँ रोल्पा रुम्टीमा जन्मिनु भएको थियो अनि 1952 सालमा यहाँ आउनुभयो। थोरै उहाँको प्रभु सम्झना भनेर मैले चाहिँ आफ्नै हातले चाहिँ उहाँको बारेमा वर्णन केही गरेको थिएँ। थोरै अंश चाहिँ म भन्न चाहन्छु। सानो बालक कालमा मुटुभरि माया लिएको थिएँ, प्रभु दिव्य थिए यसै गिरीमा भन्ने सुनेको थिएँ। बाँच्थे गावहरू लिएर सँगमा यही पुण्यभूमिमा, अहिले देख्दिन यो विशाल गिरीमा, प्रभु तिमी छौ कहाँ।
कति बार आए?
17 बार आ चुके हैं, 2012 से कंटिन्यू आ रहे हैं। पिछले साल 3 महीने में 3 बार आए हुए थे हम यहाँ पे।
क्या महसुस करता है, क्या मिलेगा है?
यहाँ सुकून मिलता है। हम बहुत जगह दर्शन किए हैं, लेकिन यहाँ जो सुकून मिलता है कहीं नहीं मिलता है। सोमनाथ गए हैं, वैद्यनाथ धाम गए हैं, हरिद्वार ऋषिकेश गए हुए हैं, वैष्णो देवी गए हुए हैं, लेकिन जो सुकून हमें बाबा के दरबार में मिलता है वो हमें कहीं नहीं मिला है,
स्वर्गद्वारी प्युठानमा जो मिलता अंत कहीँ नहीं मिलता।
कहीं नहीं मिला हमें। हमें बाबा के दरबार में बहुत सुकून मिलता है। ये हमारे श्रद्धा का स्रोत है। हम यहाँ हर साल आते हैं और बाबा की इच्छा होती है तो हम 2-3 बार कर देते हैं। एक साल में 2-3 बार हो जाता है हमारा। और घोड़ाई से पैदल ही आते हैं, पैदल ही गए हुए हैं।
कितना दिन लगता है?
घोड़ाई से आने में और जाने में मिनिमम 3 से 4 दिन लगता है हम लोगों को।
बहुत आनंद करे।
बहुत आनंद आता है।
28 किलोमीटर है यहाँ से।
त्रिवेणी मैया में नहा के मज़ा आता है। वहाँ हम लोग नहाते हैं, धूप वाले पहाड़ पे चढ़ते हैं, प्राकृतिक का एंजॉय करते हैं, बहुत मज़ा आता है। और बाबा से हमारी यही दुआ है कि ये हर साल हमें बुलाएं, हमारे परिवार वालों को सुखी रखें और जितने भी श्रद्धालु हैं इन सबका जो भी मनोकामना वो बाबा पूर्ण करें, यही हमारे बाबा से दुआ है। जय बाबा प्रभुनाथ की जय, स्वर्गद्वारी महाराज की।
जय स्वर्गद्वारी।
हम लोग अगली बार भी आएंगे यहाँ पे दर्शन करने। ये हमारा फर्स्ट टाइम था, बहुत अच्छा लगा।
हाँ,
ये हमारे साथी का 5वीं बार है, ये हाँ इनका
पांचों बार है।
पांचवी बार है हमारा।
5वीं बार है।
हम दिल्ली रहता हूँ तो हमारे साथ के जो रहते हैं कभी भी बजाते हैं तो उसमें देखा आपका शक्ल, तो मैंने कहा एक सेल्फी ले लें आपका।
हाँ हाँ, स्वर्गद्वारी कैसा है, नेपाल कैसा है?
बहुत अच्छा लगा, बहुत नेपाल बहुत ग्रेट। स्वर्गद्वारी भी नेपाल हमारा भाई, हम इंडिया से हैं तो बहुत अच्छा लगता है यहाँ।
हाँ, सबैजना भारतका आउनु भएको छ तीर्थयात्रीहरू। कैसा लग रहा है?
बहुत बढ़िया, बहुत खूबसूरत।
हाँ, हेर्नुहोस् त, रैँच बाँसका रुखहरू। यो भनेको बाँसको बुट्टा हो। भैँसीले कस्तो मजाले यो बाँसको घाँस खायो भने घिउ लाग्छ।
बहुत अच्छा बाबा का दरबार है, बाबा फिर बुलावे।
दर्शकवृन्द, साँच्चै प्रकृतिले मनै चुम्छ। रैँच बाँसका बुट्टाहरू लेखामा भैँसी पाल्न जाँदा जस्तो फेरि छ, साँच्चै स्वर्गै जस्तो छ स्वर्गद्वारी। स्वर्गद्वारी स्वर्गैसरी आहा चिरीचट्ट, यो देखेपछि नेपाली हो घुम्न आउनु झट्ट।
नामले पनि स्वर्ग, साँच्चैमा चाहिँ यहाँको सबै वातावरणले पनि स्वर्ग।
मेयर साहब, इन्द्रेणीसँग हिँड्न र अरूसँग हिँड्न के फरक छ?
हजुर, होइन अर्कै किसिमको फुर्ती आएको छ किन हो नि आज।
हजुर।
हजुर, बडो रमाइलो र एकदमै फुर्तिलो भइरहेको छ आज।
जय जय सीताराम, जय भोलेनाथ, जय भोलेनाथ, सीताराम।
ओहो, जय जय सीताराम।
बहुत आनंद, बहुत मंगल। प्रभुनाथ बाबा की, स्वर्गद्वारी महाराज की, प्रभुनाथ बाबा की। बहुत आनंद मंगल, एकदम बढ़िया।
हाँ
हाँ, चल रहे हैं हम लोग दर्शन भी करके।
महाराज, इन्द्रेणी.com युट्युब लोग आप हेरो, धर्म कर्म बढाओ, सनातन धर्म के लागि बहुत धर्म गुरुहरूलाई बहुत निष्ठावान, लोभ लालच नगर्ने आशीर्वाद लियो।
हाँ हाँ जी जी, सनातन धर्म एकदम जोड़ो। जी जी हजुर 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 हजुर। बोल बाबा भोलेनाथ की, प्रभुनाथ बाबा की।
साल भर में बाबा के आशीर्वाद से 12-14 बार हो जाता है।
मेरा प्रभुनाथ के यात्रा से लौटते समय भारत के सभी लोगों से अपील है कि यहाँ आकर के दर्शन करें और उसका लाभ उठाएं।
हाँ, यहाँ लाभ बहुत होता है।
धन्यवाद। बहुत बहुत बहुत।
हामी नेपालगञ्जबाट आएको।
हाँ हाँ, कैसा लग रहा है?
बहुत राम्रो, स्वर्गद्वारी स्वर्ग जस्तै।
ल है साइला, स्वर्गद्वारी आइपुग्यो, साँच्चै स्वर्ग जस्तो रहेछ। एकछिन स्वर्गीय झलकमान गन्धर्वलाई सम्झिएर झ्याप्प गाउँ है त, रुखैबाट गाउँ है पहिलाको जस्तै। सबैले आउनु है।
प्रधान देश हो। यस्ता रैँच, बाँझ, गाई, भिमल, भुर्सा, सिमतारा, कटुज यी सबै गाई भैँसीलाई खुवाउने अति उत्तम प्रजातिका रुखहरू हुन्। यी डाले घाँसहरूमा गनिन्छ। यो स्वर्गद्वारी आउँदा साँच्चै स्वर्ग जस्तो रहेछ। हामी नेपालीले मात्र होइन, भारतबाट आउनुभएका पर्यटकले पनि भन्नुहुन्छ, धार्मिक पर्यटकले, संसारको कुनै पनि ठाउँ छैन होला यस्तो प्रकृतिसँग महादेवको यो बसाइ। त्यसकारण पनि हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब हेर्नुभएका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। एकचोटि त कम्तीमा पनि नेपाली भइसकेपछि स्वर्गद्वारीमा आउँ, विश्वका मान्छेहरूलाई स्वर्गद्वारीमा हामीले उतार्न सकौँ र यहाँका जनताको जीवन कायापलट हुन्छ, यहाँका जनतासँगै राज्य समृद्धिमा जान्छ। त्यसकारण आज हामी बाँसको बुट्टाबाट कार्यक्रम इन्द्रेणी हामीले खेतको गराबाट, रुखको जराबाट, कहिले रङ्गशालाको खेल मैदानबाट, कहिले काहीँ हामी जेलहरूबाट, हरेक ठाउँबाट, मेची महाकाली ताल तलैया हरेक ठाउँबाट, कहिले ऱ्याफ्टिङबाट कार्यक्रम इन्द्रेणी चलाउने पुरानो हाम्रो संस्कारलाई फेरि यो वर्षबाट जीवन्त राख्दै हरेक दिन माटोमा एकछिन भनेर जनतालाई आत्मनिर्भर बनाउँदै स्थानीय सरकारहरूले गरेका कामहरूलाई अझ उत्साहित गर्दै यो देशमा केही पनि भएको छैन भनेर निराशा फैलाउनेलाई यो आशा यसरी जगाइदिँदै किन भएको छैन हेर्नुहोस् त, बाटो छ, बिजुली छ, पानी छ, प्रत्येक ठाउँलाई यस्तै हामीले सिँगार्यौँ भने विश्वका पर्यटक नेपालमा आउनेछन्। जसरी थाहा पाएका भारतका बलरामपुर जिल्ला लगायतका पर्यटक आउनु भएको छ, त्यस्तै सबै ठाउँका आउन्। हामी हार्दिक सम्मान गर्छौँ। करेन्ट चाउचाउ, जगदम्बा गुरु, बोस्टन लोक सुशील समूह, मिनकेसी मोहन खतिवडा, युनियन एजुकेसन लगायत। मेयर साहब, साँच्चै रमाइलो रहेछ है।
यो ठाउँमा भूगोल र यो प्राकृतिकले साँच्चै भन्दा यो स्वर्ग नै बनाएको छ र साँच्चै यहाँ आउनुभयो भने हाम्रा कौरव पाण्डवहरू पनि यहाँ आएर महायज्ञ गरेर यहाँबाट स्वर्ग गएको भन्ने कथन छ। त्यसले गर्दाखेरि साँच्चै यहाँहरू पनि स्वदेशबाट र विदेशबाट अहिले पनि देख्नुभयो इन्डियन पाहुनाहरू थुप्रो आउनु भएको छ। त्यसै गरी हामीले आशा गरेका छौँ भोलिका दिनमा अझ पाहुनाहरू यहाँ आउनुहुनेछ र यहाँ आउँदा यहाँहरूले साँच्चै स्वर्ग गएको अनुभूति लिनुहुनेछ र एकपल्ट स्वर्गद्वारीलाई सबैले सम्झिनुहोस् भन्ने म यहाँहरू सबैलाई स्वर्गद्वारी नगरपालिकाको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु।
यस्ता हरियाली जङ्गलहरू मास्नु हुँदैन, यिनलाई बढाउँदै लानुपर्छ, गाई भैँसी पाल्नुपर्छ, खेती किसानी गर्नुपर्छ, आफ्नै देशको अर्ग्यानिक खानाले आत्मनिर्भर बन्नुपर्छ। तपाईँको स्वर्गद्वारीमा लगभग खाना पुग्छ हजुर?
हाम्रो स्वर्गद्वारीमा लगभग खाना पुग्छ। अझ यहाँ हाम्रा दाजुभाइहरू अहिले हामी जुन एउटा कृषि र पशुमा बढी चाहिँ हामीले एउटा ध्यान दिएका छौँ र यसले गर्दा अझ भोलिको दिनमा यहाँबाट बाहिर जाने निकासा गर्न सक्यौँ भने कमसेकम बाहिरको पैसा आयो भने हामी धनी हुन्छौँ भन्ने सबै किसानले बुझ्नु भएको छ र सबै अब किसानमा आकर्षित हुनुहुन्छ र नगरपालिकाले पनि हामी त्यसको लागि 100% हामी बिउहरू पनि दिएका छौँ, औजारहरू पनि हामी केही सहयोग गरेका छौँ। स्वर्गद्वारी नगरपालिका हरेक चिजबाट आत्मनिर्भर भएर बाहिरका पैसा स्वर्गद्वारी नगरपालिकाभित्र ल्याउनको निम्ति हामी सबै हाम्रो स्वर्गद्वारी नगर कार्यपालिका टिम लागेका छौँ र सबै किसानहरूले सहयोग दिनुभएको छ। आशा गरौँ उहाँहरूको जोस र जाँगर, सबै जनताको जोस र जाँगरले साँच्चैको समृद्धि स्वर्गद्वारी नगरपालिका बन्नेछ भन्ने मैले आशा लिएको छु। यहाँको चाहिँ जुन धार्मिक तीर्थस्थल छ यो वास्तविक के हो त? स्वर्गद्वारी त नाम छ, साँच्चै यहाँ आउँदा स्वर्गको अनुभव त यहाँले पनि गर्नुभयो। म पनि धेरैचोटि आउँथेँ, आज तपाईँसित हुँदाखेरि कति फुर्तिलो भएको छ। आज महाप्रभुले पनि मलाई लाग्छ आशीर्वाद दिनुभएको छ जस्तो मलाई लागिरहेछ र यहाँ आउँदा अनुभूति अर्कै हुन्छ। र मैले सुन्ने गरेको छु कि यहाँ आएर थुप्रै आफ्ना आकाङ्क्षाहरू पुरा भएर फेरि पनि चाहिँ पटक पटक आउने र यहाँ दान धर्म गर्ने र गरिबहरूलाई भोज खुवाउने यस्तो पनि गरिरहनु भएको छ। यहाँ छोरा नभएलाई पनि छोरा हुने गरेका छन् भन्ने आशीर्वाद पनि यहाँबाट लिएर छोरा भएका कुरा पनि आउने चाहिँ धार्मिक पर्यटकले बताउनुहुन्छ। त्यसले गर्दा यी थुप्रै कुराबाट
स्वर्गद्वारीका अरू समस्याहरू के के हुन्, राज्यले के के गरिदिए भए हुन्थ्यो भन्ने छ मेयर?
स्वर्गद्वारीको समस्या पहिलो त खानेपानी हो। खानेपानी हामी अहिले दुःखमा छौँ र अहिले हाम्रो खानेपानी सुरुवात पनि भएको छ। र अब यहाँ विशेष गरी हामी स्थानीय सरकारले, प्रदेश सरकारले र केन्द्र सरकारले यहाँ जति पनि तीर्थ पर्यटकहरू आउनुहुन्छ, धार्मिक पर्यटकहरू, यहाँहरूलाई बस्ने धर्मशालाको चाहिँ व्यवस्था यहाँ छैन। अहिले दुःख सुखको केही मात्रै यहाँले सुन्नुभयो, साउन र भदौमा दिनमा त हजारौँ पर्यटक धार्मिक पर्यटक आउनुहुन्छ, तर उहाँहरू बाध्यता हुनुहुन्छ कि यहाँ बस्ने ठाउँ नभएर यहाँबाट भालुवाङ अथवा अन्यत्र गएर अथवा रातभरि नसुतेर जाने परिस्थिति पनि भएको छ। त्यसले गर्दाखेरि अब हामी साँच्चै भन्दा तिनटै सरकारले, यहाँ प्रशस्त मात्रामा यहाँ चाहिँ हाम्रा धर्मशालाहरू बन्यो भने उहाँहरूलाई यहाँ बस्ने सुविधा हुन्छ। उहाँहरू 2-4 दिन बस्ने विचार छ, तर यहाँ बस्ने अभावले गर्दा पनि यो समस्या चाहिँ के धार्मिक पर्यटकहरूको छ। यसले गर्दाखेरि मैले एउटा नगरपालिकाको हिसाबले मैले प्रत्येक वर्ष प्रदेश सरकारलाई, केन्द्र सरकारलाई म पनि त्यसमा कति म्याचिङ गरेर जानुपर्छ, कति चाहिँ मिलाएर जानुपर्छ भन्नेमा छु। तर हाम्रो बजेटले भ्याउँदैन। माथिका चाहिँ के हाम्रा गण्यमान्यज्यूहरूले अब आज इन्द्रेणी परिवारको कृष्ण कणेलको टिमले यो साँच्चै भन्दा आज म यहाँ बोलिरहँदाखेरि यो शून्य गराइदिनु हुनेछ भन्ने मैले आशा ल्याएको छु।
अचानक स्वर्गद्वारीमा आएर यो कृष्ण कणेलको टिमसँग भेट गर्न पाउँदाखेरि म धेरै खुसी छु। मेरो कर्णाली प्रदेश दैलेख जिल्ला डुङ्गेश्वर गाउँपालिका हो। मेरो नाम कमला केसी हो।
ए दैलेखबाट आउनुभयो, कस्तो लाग्यो दिदी?
मलाई त धेरै राम्रो लाग्यो, साँच्चीकै स्वर्ग नै रहेछ। मठ मन्दिरहरू यहाँ विश्वासको कुराहरू पनि धेरै रहेछ। धेरै खुसी लाग्यो यो स्वर्गद्वारीमा आउँदाखेरि।
दर्शकवृन्द, यही हो काबल, लखनऊबाट आउनुभएको, कस्तो लाग्यो भन्नुहोस् त?
हजुर हजुर, एकदम राम्रो लाग्यो। हजुरलाई पनि भेट्न पाएँ, बहुत खुसी भएछ। हामीले मोबाइलमा हेरिरहेको छौँ। हामी आएको भयो एक हप्ता हुन लाग्यो दाइ, एकदम रमाइलो।
कतिको रमाइलो छ यहाँ, अझै बसौँ बसौँ लाग्छ।
हजुर हजुर।
पानी खाने पियासै मेटियो, स्वर्गद्वारीमा संयोगले भेटियो होइन?
सँगौली भेटियो। अब हामीले अरू कार्यक्रम हेरिरहन्थ्यौँ, सँगौली भेटियो।
नमो नमो दिशङ्करा भोलेनाथ शङ्करा, हे त्रिलोकनाथ शम्भु शिव शिवाय शङ्करा। नमो नमो दिशङ्करा भोलेनाथ शङ्करा, शिव शम्भु शिवाय शङ्करा। हर हर महादेव।
ल हेर्नुहोस्, इन्डियामा घर रहेछ नेपालकी छोरी, चट्ट यहाँको हावापानीले हिउँ जस्ती गोरी। हेर्नुहोस् त, मैले गाउँ गाउँ भन्दाखेरि उनले भने गाउनु, मैले गाउँ गाउँ भन्दाखेरि उनले गाउनु, एकचोटि त आयो भाइ 100 पटक आउनु है। मेयर साहब अब आइयो होइन, साँच्चै रमाएर आइयो है।
अब आइयो हामी, अब हजुर हो रमाएर आइयो र अब
जिन्दगीमा यत्तिकै रमाएर अर्कोचोटि आउनुभएको थियो कि नै?
यति रमाइलोसँग यो पहिलोचोटि हो।
विक्रम सम्वत 1952मा महाप्रभुले बनाएको यो मन्दिर उहाँले स्थापना गरेको, हुन त त्योभन्दा पहिला पनि धार्मिक आस्था यहाँ पवित्र मन्दिर भएकै कारण महाप्रभु आएर यहाँ बस्नुभयो होला। कौरव र पाण्डवको लडाइँको पालाको पनि यहाँ उत्तिकै चर्चा छ। यदि स्वर्गद्वारी तपाईँ आउनु भएन भने स्वर्गद्वारीको आनन्द के थाहा। यो जीवनमा मैले धेरै ठुलो भुल गरेको महसुस भएको छ। हामी पाथिभरा पुग्यौँ, तिलिचो तालसम्म पुग्यौँ, दार्चुलासम्म पुग्यो, तराई जनकपुर जानकी धामदेखि हामी हरेक नेपालका मठ मन्दिरमा पुग्दै गर्दा स्वर्गद्वारीमा धेरै ढिला आइएछ। ढिला आए पनि आज हामी सन्देश दिने तरिकाले आएका छौँ र तपाईँ सबैलाई धेरै धन्यवाद छ। जय महाप्रभु, जय जय स्वर्गद्वारी। कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो हजुरसँग हिँड्न पाउँदा।
भव्य मन्दिर बन्दैछ स्वर्गद्वारीमा। साँच्चै बुढेसकालमा स्वर्गद्वारीमै आएर जिन्दगी बिताउँदा पनि राम्रो होला जस्तो छ। सन्चै छ दाइ?
ठिकै छ बाबु, आनन्द छ।
ओहो, यहीँ बस्नुहुन्छ तपाईँ?
7 वर्ष भयो त बाबु अहिले।
जय प्रभु महाराज। हो गुरुदेव, जय होस् गुरुदेव। इन्द्रेणी आज स्वर्गद्वारीमा छ। देशको राष्ट्रिय एकता, विश्व शान्ति, मानव धर्म, मान्छेको हृदयले हृदयलाई माया गर्ने यस्तो खालको शक्ति मिलोस् र आत्मनिर्भर नेपाली बन्न सकौँ भन्ने एउटा हामीले तपाईँहरू मार्फत भगवान परमेश्वरलाई सुनाउन आएका छौँ।
महाप्रभुले हजुरको इच्छा चाहिँ पुरा गरिदियोस्। भारतदेखि लिएर यो नेपाल जति सबै मान्छेहरू यहाँ आउनुहुन्छ, इच्छा पुरा भयो, महाप्रभुले चाहिँ हामीले मागेको आशीर्वाद लाग्यो भन्नुहुन्छ भने हामीलाई पनि पक्कै लाग्छ भन्ने विश्वास छौँ। यिनीहरूले अब यस्तै राम्रा राम्रा कामहरू गरिराख्नु भएको छ, हजुरबाट पनि यस्तो काम भइरहेको हामीले सुन्छौँ देख्छौँ। यस्ता कामहरू चाहिँ अरू धेरै अगाडि बढ्दै जाओस्, राम्रो राम्रो काम गर्न पाइयोस्।
नमस्कार नमस्कार। कहाँदेखि आउनुभएको आमा?
म त बाबुको नाम राखिदिएँ।
ओहो, दाङदेखि।
हजुर,
जय आमा। इन्द्रेणी सधैँ हेर्नुहुन्छ?
सधैँ हेर्छन्, बल्ल भेट भयो बाबुसित।
स्वर्गद्वारी कस्तो लाग्यो आमा?
राम्रो लाग्यो बाबु।
अनि ठुल्दाई के छ त अरू?
ठिकै छ बाबु, एकदम आनन्द छ।
घरतिर खबर के पठाउनु?
घर सबै केटाहरूलाई राम्रै प्रभु महाराजले सबै शान्ति बनाउन्, सुख शान्ति, सबै इन्द्रेणी टिम पनि सब सफल रहोस्।
अब तपाईँको जिन्दगी नै यहीँ बित्छ, यस्तो राम्रो ठाउँ रहेछ।
जिन्दगी अब गुरु महाराजले जहाँ जे गर्नुहुन्छ उहाँको हातमा छ, मैले भन्ने मिल्दैन।
स्वर्गद्वारीमा चाहिँ एउटा अखण्ड यज्ञहरू चलिरहेको छ। यो यज्ञ चाहिँ महाप्रभुले विश्व कल्याणका निमित्त चाहिँ थापना गर्नुभएको यज्ञ हो। यो यज्ञ चाहिँ नि कहिले पनि नरोक्नु भन्ने उहाँको आदेश छ। त्यस आदेश बमोजिम चाहिँ यहाँका साधु सन्त गुरुहरूले चाहिँ यो यज्ञ चलाइराख्नु भएको छ।
यो यज्ञलाई अलि व्यवस्थित रूपमा चलाउन र यसको यो क्षेत्रको चाहिँ राम्रो सुन्दर वा अलि चाहिँ दर्शनिक गराउनलाई चाहिँ ठुलो आवश्यक छ। यसमा चाहिँ हजुरले पनि कुनै भूमिका खेल्नु पर्ला। धर्म कर्म इत्यादिहरू सबै लोप हुँदै गए। अब यो चाहिँ कसरी बचाउने भन्नका निमित्त महाप्रभुले चाहिँ आएर यो यज्ञ थापना गर्नुभएको। यो यज्ञमा शुद्ध भावना ल्याएर चाहिँ यो यज्ञको दर्शन गर्नेको 21 कुल तरेर स्वर्गको गति हुनेछ भन्ने चाहिँ महाप्रभुका किंवदन्तीहरू छन्। कुनै स्वार्थको लागि गरे होइन कि यो विशुद्ध चाहिँ सबै चाहिँ मानव जातिहरूको धर्मको उद्धारका निमित्त र चाहिँ सनातन हिन्दू धर्मको चाहिँ रक्षाका निमित्त महाप्रभुले थापना गर्नुको यज्ञ हो। यो यज्ञ यहाँ किन थापना गर्नुभयो भन्ने कुरालाई चाहिँ यो ठाउँमा आजभन्दा 5100 वर्ष अगाडि चाहिँ पाण्डवहरू आएर यज्ञ गरेका थिए। त्यो कली लाग्छ भनेर यहाँ यज्ञ समाप्त गरेर पाण्डवहरू यताबाट हरिद्वार ऋषिकेश हुँदै उत्तरकाशी हुँदै चाहिँ स्वर्ग गए कतिपय, अनि कतिपय बाटैमा हराए र यो ठाउँ चाहिँ 5000 वर्षसम्म बाँझो भएर बसिराखेको थियो। अहिले स्वर्गद्वारी महाप्रभुले यो ठाउँको चाहिँ उत्खनन गरेर यो यज्ञ थापना गरेको 130 वर्ष अहिले चल्दैछ। यस ठाउँमा आएर यज्ञ थापना गर्नुभएको यो यज्ञ भूमि हो। यो भूमिमा यज्ञ गरेपछि यो यज्ञले विश्वको कल्याण गर्छ भन्नका निमित्त थापना गरेको यज्ञ। यो यज्ञमा चाहिँ
130 वर्षसम्म अहिलेसम्म त्यो ध्वनि निभिया छैन, कहाँनिर छ?
निभाएको छैन, त्यो निभाइन्न। अब हामीले हजुरलाई देखाउँछौँ। अहिले पुरानो भएर चाहिँ जीर्ण भइराखेको थियो, त्यसले चाहिँ अहिले चाहिँ भक्तको सहयोगद्वारा एउटा मन्दिर बन्दैछ। यो मन्दिर बन्दासम्मलाई चाहिँ महाप्रभुलाई भनौँ उहाँको भगवान् शालिग्रामहरूलाई यता थापना गरेका छौँ। अनि यसमा चाहिँ दर्शन गर्ने चाहिँ यतातिर बनाएको छौँ। अब यो मन्दिर तयार भइसक्यो भने हाम्रो त्यो मन्दिरतिर दर्शन हुन्छ। अनि देश विदेशदेखि चाहिँ दर्शन गर्न आउनुहुन्छ। उहाँहरूले धेरै चाहिँ यहाँ महाप्रभुको चाहिँ धेरै अन्य विनय भक्तहरू धेरै हुनुहुन्छ। उहाँहरूले आएर चाहिँ कहिले चाहिँ मेरो यस्तो चिज पुगेन, यस्तो होस् भन्न आउनुहुन्छ। अर्को साल उहाँले पुरा हुन्छ र उहाँ आएर फेरि चाहिँ त्यसलाई चाहिँ पैसा चढाउने, दक्षिणा चढाउने, प्रभुले मान्ने गर्ने चाहिँ त्यस्तै परम्परा भएको हुनाले इन्डियादेखि धेरै मान्छेहरू आउने प्रचलन छ। स्वर्गद्वारी महाप्रभुले चाहिँ रक्षा गर्नुहुन्छ। मनोकामना इच्छा पुरा होस्, जनता सेवा गरिबसेको छ, अरू सेवा गर्न पाइयोस्।
यहाँ आएपछि यहाँ वर माग्ने भने अहिलेसम्म पुगेन भन्ने मान्छे कोही पनि छैन। पुगेरै अहिलेसम्म संसारका मान्छे आएका मान्छे फेरि पनि आउनुहुन्छ। त्यति मात्र होइन, यहाँ आएर मनको कामना पुग्यो भनेर म अमेरिकामा जाँदाखेरि सान फ्रान्सिस्कोमा एकजना अमेरिकनले करोडौँ करोडौँ खर्च गरेर मन्दिर ढुङ्गा मूर्ति नेपालबाटै लगेर उहाँ पनि स्वर्गद्वारी स्थापित गर्नुभएको थियो, मैले देखाएको थिएँ, होइन र?
र यो स्वर्गद्वारी महाप्रभुले यो यज्ञ थापना गर्नुभएको यहाँ आएर, अनि यो यज्ञमा चाहिँ आउने मेरा भक्तजनहरूको सबैको चाहिँ 7 जन्मका चाहिँ पापहरू मुक्त भएर उसको 21 कुल तर्ने छ र उसको स्वर्ग गति हुनेछ भन्ने भयो हुनाले अनि स्वर्गद्वारी नाम रहेको। यसरी पनि स्वर्गद्वारी नाम रह्यो। र आजभन्दा 5100 वर्ष पहिला पाण्डवहरूले यज्ञ गरेको ठाउँ भयो हुनाले यज्ञ गरेर यसैबाट फर्केर हरिद्वार ऋषिकेश हुँदै चाहिँ स्वर्ग गति भयो हुनाले अनि यस ठाउँलाई चाहिँ स्वर्गद्वारी भन्ने नामाकरण भएको। जस्तै परे तापनि यो यज्ञ नरोक्नु, यो यज्ञ रोकेर चाहिँ विश्व सखाप हुनेछ। यो यज्ञमा चाहिँ शुद्ध भावना भएर यो एरियामा टेक्ने मान्छेको 21 कुल अवश्य नै तर्ने छन् भनेर महाप्रभुले भन्ने चाहिँ किंवदन्तीहरू छन्।
हे भगवान्, हाम्रो मात्र 21 कुल होइन, टेक्न नपाएकाहरूको पनि सबैको 21 कुल तरोस्। सबै नेपाली नेताहरूको एउटाले एउटालाई दोष लाउने बानी छुटेर जाओस्, सबैले सबैलाई माया गर्दै देशभक्ति आओस्, कुसंस्कार कुप्रवृत्ति, अर्कालाई आशंका, अर्कालाई हत्या हिंसा गर्नेतिर भावना मान्छेको नजाओस्। हे स्वर्गद्वारी,
हाम्रो स्वर्गद्वारी परिक्रमा मन्दिर गरौँ। यसभित्र 33 कोटी देवताहरूको थापना हुनु छन्, 33 कोटी देवताहरूको पूजा हुन्छ। अब स्वर्गद्वारी गएर कसको दर्शन गरिस् भनेर कसैले सोध्यो भने हजुरहरूले 33 कोटी देवताहरूको दर्शन गरे ए भन्दा पर्दाखेरि कुनै चाहिँ फरक पर्दैन। भनेपछि अन्त एउटा शिवजी मात्रै हुन्छन्, एउटा देवी मात्रै, एउटा विष्णु मात्रैको मूर्ति हुन्छ भने यसभित्र 33 कोटी देवताहरूको आह्वान हुन्छ। हामीहरूले शालिग्राम छन्, प्रत्येक देवी देवताको आह्वान गरिन्छ। अनि त्यसको कसैका वेद पाठ हुन्छन्, कसैको भागवत पाठ हुन्छन्, कसैको रुद्री हुन्छ, कसैको चण्डी हुन्छ, कसैको सप्तशती हुन्छन्, कुनैका चाहिँ वीरभद्र मन्त्र जप्छन्, कोही महाकालीका मन्त्र जप्छन्। यिनी मन्त्रद्वारा चाहिँ 33 कोटी देवताहरूको पूजा हुन्छ। कसैले दुध चढाइन्छ, कसैले हवन गरिन्छ, कसैले घिउ चढाइन्छ। यस्तै प्रक्रियाले 24 घन्टामा यहाँ 19 घन्टा चाहिँ निस्वार्थ रूपले पूजा हुन्छ। यो कसैले देखाउन पथ गरे पनि होइन, कहीँ पैसा कमाउन पथ गरे पनि होइन। यसले विश्वको कल्याण र हजुर हाम्रो उद्धारका निमित्त गरेको यज्ञ महाप्रभुले। यो यज्ञलाई हजुरले भावना राम्रो दिनुभयो भने अरूको 21 कुल तरेर स्वर्गको गति हुनेछ भन्ने हुनाले स्वर्गद्वारी भन्ने नाम रह्यो।
यहाँभित्र पूजा गर्छन् 33 कोटी देउता, त्यसमध्ये नि महत्त्वपूर्ण महाप्रभु एउटा उहाँबाट यो सञ्चालित छ, अहिलेसम्म निरन्तर चलिरहेको इन्द्रेणी टिम देश मात्र होइन विश्वभरिको शान्तिका लागि कामना गर्न आएको। वास्तवमा नेपाल सरकार पर्यटन बोर्डले पनि यसलाई अहिले खोजीनीति गरिरहेको छ। सबैले यसलाई विश्वका मानिसहरू आएर यहाँ आफ्ना कुलपितृहरू तार्दै स्वर्गमा पुर्याउँदै पृथ्वीमा झैझगडा, पृथ्वीमा हत्यांशबाट मुक्त बनाउनुको लागि, ध्वंसबाट रहित बनाउनुको लागि महाप्रभु अथवा 33 कोटी देवता स्वर्गद्वारीको पूजाआजामा हामी छौँ।
दीप प्रज्वलन भइरहेको छ र 130 वर्षसम्म अहिलेसम्म निभेको छैन। र यहाँ यसरी चाहिँ के अरे अब समयअनुसार यहाँहरूको धर्म संस्कृति अनुसार पूजा भइरहन्छ। यही कुरा मैले यहाँहरूलाई जानकारी गराएँ।
यो गुरुकुलमा कतिजनाले पढ्छन्?
120 जनाहरू।
120 जना।
हजुर, 12सम्म पढाइ हुन्छ अहिले।
बढी पनि हुने 12सम्म हुन्छ।
हजुर, 12
यहाँ 400-500 विद्यार्थी राख्न मिल्दैन।
मिल्थ्यो, खर्च पुऱ्याउन सकिएन।
यो 120 जनालाई कसले पुर्याएको छ खर्च?
यो आश्रमले पुरा नगरपालिकाले।
फेरि यहाँ त यति पैसा दिनु पर्यो भन्ने पनि रहन्छ, जति मन लाग्यो 5 रुपियाँ भेटिहाले पनि हुने रहेछ होइन।
हजुर हजुर, कसैले यति चढाउनु पर्छ उति चढाउनु पर्छ, यहाँ यस्तो गर्नुपर्छ भन्ने छैन। जसले इच्छा लाए दिए भयो, इच्छा नलाए दर्शन गरे भयो।
त्यही त,
अनि महाप्रभुको इच्छा बाणी के छ भनेपछि यहाँ आएर शुद्ध भावना ल्याएपछि पुग्छ, हामीलाई चाहिँ खर्चको त्यति दिनुपर्ने आवश्यक छैन। अनि भावना ल्यायो भने उसको उद्धार होस् भन्ने चाहिँ महाप्रभुको भन्ने किंवदन्तीहरू छन्। हामीले यहाँ यो 4-5 किलोमिटर एक ठाउँमा ल्याएका छौँ, त्यो पनि अहिले चाहिँ त्यस्तै पहिरो गएर के के गरेर बिग्रिरहेको छ। अनि यतातिरको पनि सानो मौर छ, त्यहाँ यिनी इन्डियनहरूले नुहाउँदा नुहाउँदै सिद्धिन्छ। अहिले माडी खोलो चाहिँ ल्याउनु लागेको छ, अहिले कहिले सम्पन्न हुने हो, तर
माडी खोलो आयो भने प्रशस्त हुन्छ।
हेरौँ हुन्छ भन्ने आशा गरेका छौँ।
महाप्रभु आएर 130 वर्ष पहिला बाँसको फेदमा बसेर तपस्या गर्नुभएको।
यस ठाउँको यसको फेदमा बसेर बाबु यो वर्ष 500 वर्षको रुख भयो भन्नुहुन्थ्यो अरे, अहिले त 630 वर्षको रुख भयो। अनि महाप्रभु यसै ठाउँमा बसेर यो ठाउँको विश्लेषण गर्नुभएको।
हाम्रो महाप्रभु आएर यो चाहिँ बाँसको रूपमा गरेर यहाँको सबै कुराहरूको ज्ञान ल्याएको।
दर्शकवृन्द हेर्नुहोस् त, यति धेरै गाईहरू, ठुला ठुला कृषि फारम, यस्ता गाईका फारमहरू बनाउनुपर्छ अनि यिनको मलबाट खेतीपातीलाई हालिन्छ। सानो बाछो बसेको छ, ठुला गाईले खाछन्, इन्द्रेणीका कृष्ण कणेल स्वर्गद्वारी आछन्, यही भनेर रमाइलो भएको छ अहिले। यो बाछालाई समातेर तलै बसेँ मैले, सानो बाछी हैन्छ बहर, स्वर्गद्वारी आउनलाई रहर। हेर्नुहोस् त कति राम्रो बाछाहरू। हे गाईको महिमा धेरै ठुलो, बुझ्नुपर्छ कुरो, हे लोकल गाईको श्रीमान पर्यो यत्रो यसको जुरो। हेर्नुहोस् त कस्तो राम्रो छ। यो कतिवटा गाई बिहान अहिले?
अहिले 8-10 वटा बिहा होला। ल ल हेर्नुहोस्,
आहा, हेर्नुहोस् त कति ज्ञानी छ गाई। कति दिन्छन् एउटा गाईले दुध?
10-12 महिनासम्म दिन्छ।
ओहो,
यो यहीँ खपत हुन्छ।
यो सबै यहीँ खानुहुन्छ दुधहरू?
हजुर, यो पनि चक्की है, यसले दिन्छ 12-13 महिना दिन्छ।
यो गाईले कति दिन्छ? भर्खरै बिहा हो।
यो आयो 9 दिन भयो।
अहिले कतिवटा गाई छन् पुरै?
होइन, अहिले तपाईँको चाहिँ अहिले पनि छन् 400 गाई, अहिले पनि छन् छन् छन्।
400 छन् यहाँ, यतिभित्र 400। हामी सधैँ पशुपति गौशालाका गाईहरू देखाउँथ्यौँ। यसपटक पशुपति गौशालामा आगलागी पनि भयो, केही क्षति भयो, अस्ति पुगेको थियो। तर स्वर्गद्वारी गौशालाका यी गाईहरू र यति धेरै बाछाहरूले मनै चकित बनाएको छ। यहाँका सबैलाई हार्दिक सम्मान छ। गाईको यो भकारो कति सफा बनाउनु भएको छ। तपाईँ नाम के हो?
मेरो लक्ष्मण साई, दैलेख जिल्ला, चामुण्डा विनोसिनी नगरपालिका।
घर कहाँ हो? दैलेख कहाँ? अनि यहाँ कति भयो बसेको?
भइसक्यो 8-10 वर्ष।
अनि महिनामा कति पाइन्छ?
पाइन्छ भनौँ 20-22 हजार यस्तै।
हो, आफ्नै देशका गाई पालेर दुध खाएर आफ्नै बुढीसँग बसेर 30-40 हजार हुनु भनेको धेरै ठुलो कुरो होइन र?
हजुर
अब त मरन्जेली यहीँ बस्छु भन्ने भए।
हजुर,
एउटा गाईले कति लिटर दिन्छ?
धेरै दिनहरू कहिले 5-7 लिटर दिन्छ, कसैले 2 लिटर, अब हेरेर त्यो।
वास्तवमा यो सिस्नो रोगलाई पनि ठिक पार्ने चिज हो। सही तरिकाले अल्लो र सिस्नोलाई व्यवस्थित गर्यो भने यसबाट कपडा पनि बनाउन सकिन्छ। तर यो खानालाई पनि रोगलाई फाल्ने खालको सिस्नाको तरकारी हुन्छ। यसलाई पनि सही तरिकाले समात्ने भने यो पोल्ने ठाउँ हुँदैन। यसलाई पनि अरूले यत्तिकै समातेर पोल्छ किन तिमीहरूलाई?
पोल्छ।
मलाई किन पोलेन?
तपाईँले पहिलेदेखि समाउनु भएको होला कि तपाईँले समात्ने तरिका जान्नुभएको होला?
स्याबास। नाम के हो तपाईँको?
मेरो नाम चाहिँ मगन विक।
मगन विक। घर कहाँ हो बाबु?
घर यहीँ मुनि ऐसेलुपाटा।
ऐसेल कतिको पाक्छन्?
ऐसेलु थोरै पाक्छ, पाक्ने समयमा पाक्छ, तर नपाक्ने समयमा त केही पनि पाक्दैन नि त।
ए काफल नि?
काफल पनि पाक्छ, अलिअलि पाकेको छ।
खानुभयो कि नै?
हामीले खायौँ। दोहोरी गाउँछु हजुरको साथैमा, मेरो भविष्य तपाईँकै हातैमा, पोखरामा घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। आएको छु लहरा र झाम्रो, तर मलाई नसोच्नु नराम्रो पोखरामा घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। धन्यवाद। कि मायाले बोल्यो र झुटो, कुर्दा कुर्दै मेरो त मन टुटो, कुर्दा कुर्दै भयो सारी डास, अझै पनि आएन म आउने बस, अझै पनि आएन म आउने बस। तिमी मेरो साइली हिरा हौ मोती हौ, तिमी मेरो साइली घामनी ज्योति हौ, खोली डोबाना जति हेऱ्यो साइली झन राम्रो तिम्रो जोबना, जति हेऱ्यो साइली झन राम्रो तिम्रो जोबना।
कलाकार को कोलाई चिन्नुभयो?
पल्सालाई अनि पूजा शर्मा।
घाँसको भारी बोक्थे हजुर बाबुआमाले पहिले, उकालोमा थकाइ हुँदा यस्तै बस्थे जहिले, टक्क भारी बिसाएर नाम्लो तल फाली, त्यहीँ थकाइ मेट्थे हजुर सुसेर खुब हाली। हो कि होइन? मेयर साहब कस्तो लाग्यो त?
एकदमै रमाइलो लाग्यो। हाम्रो चाहिँ बाबु कलाकार बन्ने पनि आशा गर्नुभएको छ। मलाई लाग्छ भोलिका दिनमा राम्रो गला मिलाएर हाम्रो इन्द्रेणी परिवारले त्यसमा सहयोग पुर्याउनु।
तपाईँ बाबुआमाले के गर्नुहुन्छ?
मेरो बाबा मम्मीले यहीँ काम गर्नुहुन्छ।
के काम?
मम्मीको कहिले खेप कहिले यस्तै दिनभरि काम गर्ने पनि हुन्छ, अनि बुबाको चाहिँ कहिले ठुटा काट्ने कहिले केही।
पैसा महिनामै आउँछ?
हजुर।
कति कति कमाउनुहुन्छ?
बाबाले 15,000, मम्मीले खै थाहा भएन मम्मीको।
मन्दिर आश्रममै काम गर्नुहुन्छ होइन?
हजुर हजुर, यही मन्दिर आश्रममै काम गर्नुहुन्छ।
मन्दिर आश्रमबाट महिनामा तलब पाउनुहुन्छ बाबा आमाले होइन त?
हजुर।
त्यो
तपाईँले पढ्नुहुन्छ?
हजुर, मैले पढ्छु।
धेरै रमाइलो है?
हजुर, धेरै रमाइलो। हजुर आउनुभन्दा पनि झन् धेरै खुसी छौँ।
हो,
रमाइलो देख्न पाइयो मौका भनेर खुसी भयो।
हजुर आउँछ भनेर थाहा पाएर आएको, अनि धेरै रमाइलो लाग्यो। अघि पछि पनि आइरहन्थ्यो।
एक भारी घाँस कति तिर्नुहुन्छ?
एक भारी गाईको हामीले यहाँ ल्याउँदाखेरि लगभग एक भारी गाईको 300 रुपियाँ पर्छ।
एक भारी घाँसको?
हजुर।
100 त्यहाँ 300, 30,000 त एक दिनको
300। जान्छ। त्यसमा खाने नुन दाना पिठो यताउता सबै गर्दा धेरै।
यी 100 भारी कसले ल्याउँछ त यो घाँस?
यो यहीँ काट्नुहुन्छ, यही यहाँ बस्ने छन् हाम्रा यही गाईको सेवा गर्ने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले ल्याउनुहुन्छ।
यो घाँसहरू कहाँ पाइन्छ त?
वनमा पाइन्छ, जङ्गलमा।
जति पनि छ?
त्यति जति छैन, अलिअलि खोजखाज गरेर।
डाली घाँसमा अपुग भयो भने यहाँ चाहिँ गाउँहरूबाट खरहरू लिएर आउने, उहाँहरूको चाहिँ गाडीबाटै लिएर आउनुहुन्छ गुरुहरू गएर, अनि त्यो उहाँहरूलाई किसानलाई चाहिँ
अनि यत्रो बोक्नु पर्दो रहेछ नि त तल है घाँस।
हजुर हो।
गाउँदेखि खरिदेर ल्याएको है। अनि यो 15 लाख खर यता गाईको लागि दाना त्यो किनेर ल्याएर त्यहाँ राख्छौँ, अनि त्यहाँदेखि जम्मा गर्छौँ। अनि कोही कोही भक्तजनहरूले गाईको सेवाको लागि यसो चाहिँ दुई चार पैसा पनि जम्मा गर्नुहुन्छ, त्यो पैसाहरू गराउँछौँ। अरू आश्रमबाट चढाएको खोजखाज गरेर।
आश्रममा एक दिनमा कति जति चढाउनु हुँदो होला?
त्यति हामीहरूको 2 महिना 3 महिना 5 महिना 6 महिनाको दानपात्र खोल्छौँ। त्यही खोल्दाखेरि अब 30-40 लाख रुपियाँ यस्तै यस्तै 20 लाख 30 लाख 15 लाख यस्तै हुन्छ। अब ठ्याक्कै दिनमा यति हुन्छ भन्ने कुरा थाहा भएन।
अनि यिनै गाई, अनि यहीँको साधु महन्त, अनि यहीँको निर्माण, यसमै खर्च हुन्छ।
हजुर, यहीँको कुनै चाहिँ सरकारले दैनिक खर्च चाहिँ यसको लागि सधैँभरलाई चाहिँ पर्मानेन्ट खर्च चाहिँ दिइरहेको छ भन्ने कुरा छैन। कोही कोही हजुर जस्तै यस्तो भक्त आएकोलाई 1-2 लाख रुपियाँ यसो लौ त आश्रममा यत्रो गाई पालेर रहेछ भनेर यसो 1-2 लाख रुपियाँ फाटाफुट्टा हाल्ने चाहिँ अब फाटाफुट्टा छ भन्न पऱ्यो। तर दैनिक चाहिँ सरकारले बेहोर्ने भन्ने कुरा छैन। अनि गौ सेवा, अनि यज्ञको सेवा, अनि ब्राह्मणको सेवा, साधु सेवा, हाम्रो सनातन हिन्दू बचाउन निमित्त प्रभुहरूले चाहिँ यस्तो काम गर्नुभएको। जस्तो हाम्रो अखण्ड अग्नि हुनुहुन्छ, त्यो अग्निमा चाहिँ यदि यी समिधाहरू यो बाँसका चाहिँ आगो रहन्छन्, त्यो भयो हुनाले अग्नि राख्नको निमित्त यी समिधाहरू प्रयोग गरिन्छ।
कहाँ कहाँबाट ल्याइन्छ?
यो वनबाट धेरै परबाट बुढा बुढा रुखहरू ढलेका सुकेकाहरू निकालेर यो यज्ञको लागि यिनै मान्छेहरू जस्तै चाहिँ यो यिनी समिधा काट्ने 15जना हुनुहुन्छ भने समिधा बोक्ने 30जना हुनुहुन्छ, घाँस काट्ने चाहिँ 30जना हुनुहुन्छ भने गौ सेवा गर्ने 15जना हुनुहुन्छ। यस्तै गरेर सम्पूर्ण चाहिँ यहाँ गर्दाखेरि लगभग लगभग 165जना कर्मचारीहरू हुनुहुन्छ।
फुलबारी पारी आयो स्वर्गद्वारी, स्वर्ग जस्तै ठाउँ रहेछ।
स्वर्गद्वारी स्वर्ग जस्तै ठाउँ रहेछ, स्वर्गद्वारी स्वर्ग जस्तै ठाउँ रहेछ, स्वर्ग जस्तै ठाउँ रहेछ, स्वर्गद्वारी स्वर्ग जस्तै ठाउँ रहेछ।
अखण्ड एकै गर्ने यसमै लागि पर्ने महाप्रभु नाम रहेछ।
स्वर्गद्वारी महाप्रभु नाम रहेछ, स्वर्गद्वारी महाप्रभु नाम रहेछ, महाप्रभु नाम रहेछ, स्वर्गद्वारी महाप्रभु नाम रहेछ।
आँटेको पुर्याउने सोचेको पुर्याउने पितृ स्वर्ग तार्ने ठाउँ।
स्वर्गद्वारी पितृ स्वर्ग तार्ने ठाउँ, स्वर्गद्वारी पितृ स्वर्ग तार्ने ठाउँ, पितृ स्वर्ग तार्ने ठाउँ, स्वर्गद्वारी पितृ स्वर्ग तार्ने ठाउँ।
आफ्नो कुल सुधार्न 21 पुस्ता तार्न स्वर्गद्वारी सबै आउँ।
स्वर्गद्वारी स्वर्गद्वारी सबै आउँ, स्वर्गद्वारी स्वर्गद्वारी सबै आउँ, स्वर्गद्वारी सबै आउँ, स्वर्गद्वारी स्वर्गद्वारी सबै आउँ।
31 वर्षसम्म यो धुनी अचम्म निरन्तर यहाँ बल्या छ।
स्वर्गद्वारी निरन्तर यहाँ बल्या छ, स्वर्गद्वारी निरन्तर यहाँ बल्या छ, निरन्तर यहाँ बल्या छ, स्वर्गद्वारी निरन्तर यहाँ बल्या छ।
33 कोटी देउता यही शक्तिले एउटा यो सृष्टि चल्या छ।
स्वर्गद्वारी यो सृष्टि चल्या छ, स्वर्गद्वारी यो सृष्टि चल्या छ, यो सृष्टि चल्या छ, स्वर्गद्वारी यो सृष्टि चल्या छ।
यो सुन्दर प्रकृति हेर्दै बस्छ प्रीति, यस्तो सुन्दर कहाँ होला,
यस्तो सुन्दर कहाँ होला, स्वर्गद्वारी यस्तो सुन्दर कहाँ होला, यस्तो सुन्दर कहाँ होला, स्वर्गद्वारी यस्तो सुन्दर कहाँ होला।
प्रभु गुफा गइयो क्या आनन्दित भइयो, स्वर्ग जाऊ सोचोला।
स्वर्गद्वारी स्वर्ग जाऊ सोचोला, स्वर्गद्वारी स्वर्ग जाऊ सोचोला, स्वर्ग जाऊ सोचोला, स्वर्गद्वारी स्वर्ग जाऊ सोचोला।
लाली गुराँस पाइने काफल चुत्रा खाइने हरियाली जङ्गल।
स्वर्गद्वारी हरियाली जङ्गल, स्वर्गद्वारी हरियाली जङ्गल, हरियाली जङ्गल, स्वर्गद्वारी हरियाली जङ्गल।
पर्यटकले खाओस् खाने पानी आओस् सबैको होस् मङ्गल।
स्वर्गद्वारी सबैको होस् मङ्गल, स्वर्गद्वारी सबैको होस् मङ्गल,
महाप्रभु की, स्वर्गद्वारी महाप्रभु धाम की। दर्शकवृन्द, यतिखेर धामहरूको पनि महाशक्ति धाम स्वर्गद्वारी महाप्रभु धाममा आएका छौँ। नेपाल यस्तो देश हो जहाँ हरेक थुम्का थुम्कामा स्वर्गको आभास छ। हामी यस्तो ठाउँमा आज आइपुगेका छौँ कि जहाँ हामी ढिला आएको अनुभूति भएको छ स्वर्गद्वारी। यहाँ भारतका पर्यटकहरू लगभग 70% धार्मिक पर्यटक आज मैले बाटोमा भारतीय पर्यटकलाई भेटाएँ। यसको प्रचार प्रचार सही तरिकाले विश्व बजारमा गर्न सक्यो भने धार्मिक पर्यटकको गन्तव्य र यो प्राकृतिक पर्यटक पनि पर्यटनका हिसाबले पनि यो नेपालकै नम्बर 1 हुनेमा दुई मत छैन। हिउँले घेरेका हिमालहरू देखिन्छन्, तर हिउँले हामीलाई असर गर्दैन। यहीँ बाँच्छन्, यहीँ रहन्छन्, यहीँ काफल चुत्रादेखि यहाँ हरेक प्रजातिका बोट बिरुवा छन्, डाले घाँस छन्। यो गौशाला, यो लाली गुराँस, यहाँको प्रकृति 600 सिँढी हिँड्दै आउँदाखेरिको मनोरम दृश्यले साँच्चै आउने मानिसको मन मन्त्रमुग्ध बनाउँछ। स्वर्गद्वारीबाट यहाँका मेयर साहब लगायत सम्पूर्ण जनप्रतिनिधि अनि यो ठाउँका सबै व्यक्तित्व र मन्दिर व्यवस्थापन समिति, गुरुदेवहरू, यहाँका बटुकहरू सबैलाई राखेर आउनुभएका भक्तजनहरूलाई समेत राखेर आजको कार्यक्रम हामीले यहाँ भजन गरेका छौँ। पूर्वको पाथिभरादेखि हामी सैपालसम्म पुग्दै जाने क्रममा आज स्वर्गद्वारी आएका छौँ। साँच्चै मुक्तिनाथदेखि अनगिन्ती ठाउँमा इन्द्रेणीको यात्रा पुगिरहेको छ। यो देशको खराब प्रवृत्ति निमिट्यान्न भएर जाओस्, देशका जनप्रतिनिधिलाई गाली होइन मायाले I love you भन्ने खालको यस्तो माहौल बनोस्, हामीले त्यही कामना गरेका छौँ शक्तिपीठहरूमा। आज साँच्चै यो हाम्रो टिममा रमेश परसाई, छत्रसाई, श्रीराम अधिकारी, परविन्द्र साइली, पिएन साइला, त्यसै गरी कृष्णबहादुर गन्धर्व, दिलीप खड्का अनि कृष्ण बजगाई, मनमाया वाइबा, भूमिका बयक, जुजु गुरुङ, रूपक गिरी, दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल र मिलन सापकोटा अनि बाल कलाकार रुचिका भट्टराई, हामीलाई यहाँसम्म ल्याउने ऋषिराम पोखरेल भाइलाई पनि धेरै धेरै धन्यवाद। आज मेयर साहबहरू, उपमेयर साहबहरू, यहाँका पूर्व मेयर साहबहरू, यहाँका प्रशासकीय अधिकृतहरू, हरेक वार्डका अध्यक्षहरू, हरेक जनप्रतिनिधिहरू जनताप्रति कति उत्तरदायी हुनुहुँदो रहेछ भन्ने बिचबिचमा बाटो बाटोमा हामीले सोधेर थाहा पाइसक्यौँ। सबैले जोरदार ताली दिउँ यहाँका जनप्रतिनिधिलाई। जनप्रतिनिधिलाई हामीले राम्रो भन्न सकेपछि, जनप्रतिनिधि सफल भएपछि त्यो ठाउँको विकास हुने हो। त्यसकारण सबै देशका जनप्रतिनिधिहरूको जय जय होस्, सबैलाई जनताले हाई हाई भनोस्। यो ठाउँमा आएर माग्यो भने जे पनि प्राप्त हुन्छ भनेर यहाँ 14 चोटिसम्म भारतको उत्तर प्रदेश बलरामपुरबाट विभिन्न ठाउँबाट आएका मैले तीर्थयात्रीलाई सोध्दै सोध्दै आएको छु बाटोमा। साँच्चै यो देशमा पर्यटन मन्त्रालयले, संस्कृति मन्त्रालयले, पर्यटन बोर्डले यो वर्षलाई साँच्चै पर्यटनको गन्तव्य देशका विभिन्न ठाउँलाई बनाउने उद्देश्यका साथ अगाडि बढिरहेको बेलामा नगरपालिका त झन् पर्यटनमुखी भएको छ। तपाईँ भाग्यमानी यस्तो स्वर्गद्वारी भएको ठाउँमा जन्मिनुभयो, यसकै नगरपिता हुनुभयो, के भन्नुहुन्छ आज?
सर्वप्रथम त इन्द्रेणी परिवारलाई स्वागत र धन्यवाद छ यो स्वर्गद्वारीको तत्त्वभूमिमा आइदिनु भएकोमा। नगरपालिका र स्वर्गद्वारी आश्रमको तर्फबाट यो इन्द्रेणी परिवार, यसमा पनि कृष्ण कणेलको संयोजकत्वमा अथवा लगायतमा आउनुभएका सम्पूर्ण टिमलाई स्वर्गद्वारीको तत्त्वभूमिको तर्फबाट र स्वर्गद्वारी नगर कार्यपालिकाको तर्फबाट विशेष स्वागत गर्न चाहन्छु। र यहाँले जुन भन्नुभयो यो स्वर्गद्वारी एउटा तत्त्वभूमि जसमा आफ्नै महिमा छ, यहाँले देख्नुभयो, यहाँ बुझ्नुभयो, 130 वर्षदेखि अखण्ड धुनी यहाँ चलिरहेको छ, जुन धुनी अहिलेसम्म पनि निभ्या छैन। र यहाँको दर्शालुले जुन किसिमको एउटा धार्मिक आस्था राख्नुहुन्छ उहाँहरूलाई त्यो एउटा मनमा लागेको मनसाय पुरा भएको छ। त्यसले गर्दा यहाँको प्राकृतिक, यहाँको सबै कुराले पनि यो जसरी नाम स्वर्गद्वारी छ, प्राकृतिक र सौन्दर्य र यो यहाँको भूगोलले पनि साँच्चैको स्वर्गको अनुमति गर्न सकिन्छ। यहाँ अहिले देख्नुभयो, यहाँ थुप्रो इन्डियन पाहुनाहरू जो आइरहनु भएको छ, यसमा हाम्रो राष्ट्रिय स्तरबाट पनि थुप्रै हाम्रा धार्मिक तीर्थालुहरू आउनुभएको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, एकचोटि यो स्वर्गद्वारी तत्त्वभूमिमा आएर एक रात यहाँको सबै भजन कीर्तनदेखि लिएर यहाँको दर्शन गर्नुहोस्। यहाँको धार्मिक आस्था अनुसार मनोकांक्षा पुरा हुनेछ। म यही सबै यही मञ्चबाट इन्द्रेणी परिवारको टिमको तर्फबाट पनि यसलाई स्वदेश तथा विदेशमा सबैले हेरेर बस्नुभएका हाम्रा आदरणीय सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई म अनुरोध गर्न चाहन्छु, एकचोटि स्वर्गद्वारीको यो तत्त्वभूमिमा आइदिनुहोस् र यहाँको साँच्चैको एउटा धार्मिक आस्थाको आशीर्वाद लिनुहोस्।
हरि ओम पूर्णमदः।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
श्री 108 गुरु महाराज बाला तपस्वी श्री स्वर्गद्वारी महाप्रभु की, पुजारी महाराज की, गुरु महाराज की, अखण्ड मंडलाकार यज्ञ की, गौ माता की, सनातन धर्म की, नेपाल जननी की, समस्त भक्तजनहरू की, प्राणी मात्र की।
असाध्यै खुसी लागेको छ दाइ। म त चरम आस्तिक मान्छे, हामी त नहिँडेका मान्छे, सहर बजारमा हुर्केका मान्छेहरू 600 सिँढी चढेर आइयो आज एक झप्की पनि नलिकन सिधै। यो वायुमै यस्तो शक्ति रहेछ, यहाँको प्रकृतिमै यस्तो शक्ति रहेछ, सायद यहाँको आध्यात्मिक प्रेरणाले नै होला यो सम्भव भएको। दुईटा कुरा मात्रै म भन्न चाहन्छु के भने, हामीमा चाहिँ आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा खोज्ने स्वभाव छ। हामीलाई फिल्मदेखि मन्दिरसम्म छिमेकीको मनपर्छ क्या सधैँ, अनि आफ्ना चिजहरूलाई चाहिँ हामीले सधैँ व्यवस्था गरिरहेका हुन्छौँ। म सम्पूर्ण देश विदेशमा रहनुभएका विश्वभरिका नेपाली भाषीहरूलाई र अन्य पनि नेपाली बुझ्ने सबैलाई म आमन्त्रण गर्न चाहन्छु, एकपल्ट स्वर्गद्वारी आउनुहोस्। यहाँको प्रकृतिमा, यहाँको वायुमै एक प्रकारको पवित्र रस छ। र अलिकति हाम्रो सरोकारवाला पक्षहरूले, राज्य सत्ताले पनि ध्यान दिनुपर्ने चिज के हो भने, हुँदै नभएको बुर्ज खलिफा बनाएर दुबई विश्व हिट भयो, हामीले 130 वर्षदेखि बलेको ध्वनिको पनि प्रचार गर्न सकेका छैनौँ। यो वास्तवमा एउटा पुरातात्विक खोजको विषय हो, यो धार्मिक खोजको विषय हो। यसतर्फ पनि म सम्बन्धित सबैको ध्यान आकर्षण होस् भन्ने कामना यही तीर्थस्थलबाट गर्न चाहन्छु।
यो सृष्टिमा शान्ति फैलाउनको लागि, यो सृष्टिमा प्राणीको हित र प्रकृतिको रक्षाका लागि, सबैलाई मानव सभ्यताबाट लैजानको लागि यहाँ अखण्ड यज्ञ गर्नुभएको थियो र यो राज्यले पनि यसलाई निरन्तरता दियोस् भनेर नेपाल सरकारलाई पनि उहाँ चिठी लेख्नु भएको थियो भने जनतालाई पनि यो निरन्तर राख्नुहोला भनेर उहाँले कवितै भन्नुभएको रहेछ।
प्रभु महाराजले नेपाल सरकारलाई बक्सेको अन्तिम बाणी, धार्मिक आस्तिक नेपाल सरकार चक्रवर्तीमा आशीर्वाद चढाउँछु चतुर्वेदीका भूमिमा, गरेको स्वर्गद्वारीमा वैदिक एक योगीले जाहेर भूपमा होला विश्व कल्याण हेतुले। कृपाले सरकारैको चल्दो छ कार्य जिन्तिन। छाड्ने छु मार्गमा चोला अवश्य चौथीको दिन। सरकारको देवराज्य यज्ञ रक्षा अवश्य नै हुनेछ भन्ने हेतुले गरेको नेपालमा। विश्व कल्याणकारी यो यज्ञ धर्म नरेशमा। कुनै विघ्न परी आए रहला दृष्टि यसमा। उतारे कार्यभूमिको यज्ञलाई जमिन छ। मैले छोडेपछि राजन रक्षाको छ जरुरत। भक्तजनलाई बक्सेको अन्तिम वाणी। तपाईँ भक्तका निम्ति अखण्ड यज्ञ छोड्दछु, मेरै हो अङ्ग यो यज्ञ यही सम्बन्ध जोड्दछु। यो यज्ञमा गरी श्रद्धा जसले सेवा अलिकति गरे पनि सबै दुःख हटी होला सुखी अति। यो यज्ञको गरी हेला यज्ञका निम्तिको धन उडाउँछ जसले त्यसको हुनेछ दुखी जीवन। मेरा भक्तहरूलाई तिरस्कार गरिकन निन्दा यो धर्मको गर्ला त्यही हो नरकी जन। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ तिलक राम कणेललाई। रुन्टीगढीमा जन्मिएर यहाँ आएर तपस्या गर्दा गर्दा यहीँ आफ्नो जिन्दगी उत्सर्ग गरेर भौतिक जीवन यहीँ समाधि पनि अझैसम्म यहीँ छ। उहाँले बालेको धुनी यहीँ छ, उहाँले जलाएको दीप पनि 130 वर्षमा निरन्तर बलिरहेको छ। यहाँको शालिग्रामको उस्तै महत्त्व छ। सम्भवतः 130 वर्षमा लगातार यो बलिरहेको धुनी स्वर्गद्वारी आए देख्न पाइन्छ। यहाँ एकचोटि आएर शुद्ध मनले पूजा गर्ने हो भने 7 पुस्ताका पितृहरू यहाँबाट तर्दछन्।
एकदम रमाइलो आनन्द, यहाँ आउँदा सबै थकाइ मेटिने आनन्द, ध्यान गरेर बसौँ जस्तो।
यही बाँसको बुटाको फेदमा तपस्या गर्नुभयो महाप्रभुले। यहीँ आएर कवि शिरोमणि लेखनाथ पौडेलले तरुण तपस्वी यही बाँसको फेदमा बसेर लेख्नु भएको हो।
आहा त्यस्तो राम्रो सरल कलिलो लवयमा पिता माता छोडी नभुली ममताको विषयमा तपस्याको ज्योति जगमग जगाई बनपसी बसेका मुक्तात्मा प्रभु अब कहाँ बाल तपसी बुझी स्वर्गद्वारी गिरी शिखरको शान्ति महिमा चढी उसमा फेरि मधुर जल हेरी नजिकमा खडा पारी सानो सुगम कुटिया आसन कसी बसेका मुक्तात्मा प्रभु अब कहाँ बाल तपसी। लोहा मैलो कली कलुषले व्याप्त भवमा दिँदै शिक्षा धर्म स्थिति नियमको शुद्ध सबमा स्वयं योगाभ्यासी बनी अटल योगासन कसी बसेका मुक्तात्मा प्रभु अब कहाँ बाल तपसी। जयदा ज्ञाता द्विजवटु जुटाई हवनमा सदा स्वाहा स्वाहा ध्वनि मधुर गर्दै गगनमा सबै देउ देउताको हृदय गन पार्ने अति खुसी उदारात्मा त्यस्तो प्रभु अब कहाँ बाल तपसी। केही परहवनशाला
रौसमा फराकिलो वेदी सहित गहिरो कुण्ड बीचमा बनाई त्यसमाथि घृत जलहरी सुन्दर प्रभु अब कहाँ बाल तपसी।
कवि शिरोमणि लेखनाथ पौडेलले महाप्रभु नामको यो वन्दना लेख्नुभएको थियो। त्यही वन्दना यहाँका बटुकहरूले गाउनुभयो।
यहाँ निर्माणहरू एउटा मन्दिर हुन लाग्छ अहिले, प्रभु महाराजको चाहिँ विशेष मन्दिर।
अरू केही भन्नु छ जाँदा जाँदा आज इन्द्रेणीमा?
होइन, आज चाहिँ एकता इन्द्रेणी परिवारलाई सबै धन्यवाद र हजुरलाई यहाँ आएकोमा पनि महाप्रभुले धेरै धन्यवाद दिनुहुनेछ र अरूको चाहिँ उज्जवलको चाहिँ भविष्य प्रकट पक्कै नै हुन्छ भन्ने हामीलाई विश्वास छ। र यस्तै यस्तै आश्रमको बारेमा चाहिँ प्रचारहरू यस्तै चाहिँ भक्तजनहरू यस्तै आएर चाहिँ उहाँहरूद्वारा चलेको यज्ञ हो।
यहाँको समस्या भन्नु सब,
अनि यहाँको समस्या सबभन्दा ठुलो पानीको समस्या, दोस्रो चाहिँ धर्मशालाको समस्या, तेस्रो चाहिँ बस्ने गौशालाको समस्या, यिनीहरू समस्या छन्। अरू सानातिना समस्याहरू त धेरै छन्। अब तिनीहरू एउटा चाहिँ समस्या ठुलो समस्या आवासको समस्या।
कोही दाताले आवास बनाइदिनु भयो भने तपाईँहरूको जय जय, तपाईँले चाहेको पुग्नेछ, धेरै राम्रो हुनेछ।
मृगले आफ्नो नाभिमा भएको बिँडा खोज्नलाई कस्तुरीको लागि चाहिँ दौडधुप गरिराखेका हुन्छ। त्यस्तै हामी नेपालीहरू पनि विभिन्न चारधाम के के धाम भन्दै ऋषिकेश हरिद्वार भन्ने चाहिँ भारततिर दौड्ने, तर हाम्रो वास्तविक एउटा शक्तिशाली यो महायज्ञ एउटा धार्मिक पर्यटकीय स्थलको व्यवस्था गर्ने हाम्रो जुन प्रवृत्ति छ नेपालीहरूको देखासेखी गर्ने, यसलाई अन्त्य भएर हामी चाहिँ अपनत्व, हामीमा चाहिँ आफ्नोपना हुनुपर्छ। यही जाग सम्पूर्ण नेपालीहरूमा चाहिँ यही भावनाको विकास हो।
हजुरको नाम के हो? घर कहाँ? खाला हो? यो 1100 कसलाई दिने? सामान त बिक्री भयो भाइ छ है।
हजुरलाई त उसमा फेसबुकमा देख्या हो, इन्द्रेणीमा देख्या हो, आज सामने देख्न पाइयो, बढी खुसी भइयो।
हस्
यत्नासम्म आइपुग्नु भयो नि।
हस् हस् हस्, नमस्कार।
हजुर।
किन होइनन्?
हजुर, ध्रुवकै सन्तान हो। यहाँको ठुलो व्यापारी चाहिँ के अरे एकदमै यो एरियाको सबैलाई सामान पुऱ्याउने होलसेल भएको। अब यस्तो चाहिँ यहाँ जस।
मगर होमस्टे धनबाङमा हामी आइपुगेका छौँ अहिले। दर्शकवृन्द, हामी स्वर्गद्वारी मगर सामुदायिक होमस्टेमा आएका छौँ। एउटा होमस्टेमा गाउँघरमा कस्तो छ हेर्नुहोस् त, लोकल कुखुरा ट्याक्क पाल्नु भएको छ यसरी। यी काँक्रा यहीँ छन्, कागती त्यहीँ छन्, आरु त्यहीँ छन्, अम्बा यहीँ छ, सुन्तलाहरू आँपहरू यहीँ छ, अमिलो त्यहीँ छ, सखरखण्डा यहीँ छ, यसरी तरुलहरू यहीँ छन्, नभएको केही छैन। हेर्नुहोस् त, यी पहाडमा यी काँक्रा फलेका टक्रक्क ल हेर्नुहोस् त, यी चटक्क काँक्रा फलेका छन् पहाडमा। यी कागती प्रशस्त छन् यहाँ हेर्नुहोस् त दर्शकवृन्द। हरेकका घर सरसफाइ चिरिचट्ट परेका छन्। प्रत्येकका घरमा यस्तो मौरी पालन पनि छ। सबैजना दाउराको खलियो, कति राम्रो छ गाउँ गाउँ पनि बस्नको लागि। यी रुन्टीगढीका सबै घरहरू, यी होमस्टेहरू कति राम्रा छन्। सुन्तला टिमुरको पक्कड एरिया, यी यसरी त्यो भनेको सुनकाउली धारकाउली केरा पनि हुन्छ, हरेक चिज यहाँ प्रशस्त छ। हेर्नुहोस् त, यसरी लोकल कुखुरा पाल्ने। तपाईँ घर हो?
हजुर,
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामीहरू चारजना छौँ, चारजना नातिनीसित पाँचजना छौँ।
अनि छोराछोरी विदेश गएका छन् कि नै?
थियो अहिले भर्खर भिसा लगाएको छ, आएको छ अहिले घर साउदी।
कुन देशमा? सुन्तला कतिको फल्छ?
सुन्तला फल्छ।
धन्यवाद तपाईँलाई। कति राम्रो हो कि व्यवस्था, खाना त्यस्तै मिठो। हेर्नुहोस् त होमस्टेमा दिदी साह्रै राम्रो। कतिजनासम्म आएपछि खाना खान बस्न पाइन्छ यहाँ यो होमस्टेमा?
अब एकजना दुईजना जतिजना आइनुहुन्छ।
हजुर, 50जनाको टिम आए पनि खाना बस्न पाउँछ?
पाइन्छ।
कतिवटा छ घर होमस्टेका?
हामी 15 गर्छौँ।
15 घरमा होइन?
खुसी लाग्यो सर, हजुरहरू आउनु भएकोमा धेरै धन्यवाद।
पैसेरू नृत्य हामीले यहाँ हेऱ्यौँ। यो पैसारू नाच हो। स्वर्गद्वारी नगरपालिका 2 धनबाङ स्वर्गद्वारी सामुदायिक मगर होमस्टेमा आउँदा यति आनन्दित तरिकाले साँच्चै हामी पनि पैसाहरूमा नाच्यौँ, सिकियो होइन। कस्तो लाग्यो हाम्रो नाच?
एकदम एकदम राम्रो, एकदम।
केही भन्नुहुन्छ?
सबैलाई हार्दिक नमस्कार। इन्द्रेणीको कृष्ण कणेलको टिम हाम्रो धनमाङमा सामुदायिक मगर होमस्टेमा आएर खानपिन गरेर आफ्नो यहाँको प्रस्तुति पनि अध्ययन अवलोकन गरिसक्नु भएको छ।
पैसारू नाच हेऱ्यौँ। नेपालको भाषा, संस्कृति, सभ्यता, संस्कार र इतिहास बचाउने यी गाउँहरूलाई इन्द्रेणीको सलाम।
अब तपाईँको बिचमा पैसारू नाचको नाच चाहिँ लडेर छमछमी नाच्ने, छमछमी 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 नाच्ने नाचेर हामी हाम्रो यो खुसियालीलाई, हाम्रो एउटा चाहिँ पर्वलाई, हाम्रो एउटा चाहिँ संस्कृतिलाई संरक्षण गर्नको निम्ति हामी यसरी नाचमा उत्रिरहेका छौँ।
हेर्नुहोस् त, यो वर्ष पानी धेरै परेर जेठको 12 गते पनि यस्तो हरियाली छ। कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै एकदमै।
ए पाए भने पिरती लाम अब सारी गाउँको भुवन जाम अब रेलै सलल।
ए कसले भन्छ यो खाँदा आँट छैन, के भएर बहिनीको दाँत छैन।
ए त्यसै माया मोहनी लगाइदियो एउटा दाँत मुसाले खाइदियो रेलै।
हेर्नुहोस् त, उपमेयरको घर, गाई भैँसी बाख्रा पालन, मौरी पालन यति चिटिक्क छ। मिनराज राणा मगरको हातको बिउ छन्जे रोपन रोप रोपार्ने नानी, हातको बिउ छन्जे आमाको जिउ छन्जेल राम्रै र लाउला मिठै र खाउला, आमाको जिउ छन्जे।
रोपाइ सुरु भयो र अब सबै रोपाराहरू यसरी अहिले रोपाइ भ्याएर हातखुट्टा धुँदै हुनुहुन्छ। अब यहाँहरू चाहिँ रोपाइ सकेर आफ्नो घरतिर फर्किँदै हुनुहुन्छ।